नमस्ते साथीहरू, आज हामी नेपाली सेना सैनिक सेवाको सैनिक पदको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा जानकारी लिन गइरहेका छौँ। तपाईहरूलाई यस लोकसेवा चौतारी युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ परीक्षाको हिसाबबाट, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर महत्त्वपूर्ण जानकारी लिनबाट नछुट्नुहोला। अब लागौँ पाठ्यक्रमतिर। यस पाठ्यक्रममा यस परीक्षाको पूर्णाङ्क 100 रहेको छ र उत्तीर्णाङ्क 40। यस परीक्षाको कुल समयावधि 2.5 घन्टा, 2 घन्टा 30 मिनट रहेको छ। यस परीक्षामा नेपाली, अङ्ग्रेजी वा दुवै भाषामा परीक्षाको चाहिँ लिखित परीक्षा दिन सकिन्छ। यो पाठ्यक्रम 2079 5 महिना 19 गतेदेखि लागू भएको हो। अब सुरु गरौँ पाठ्यक्रमतिर। पाठ्यक्रम यसमा ल हेरौँ त, सैनिक पदको लिखित परीक्षाको योजना र पाठ्यक्रम भनेर छ। यसमा छ हाम्रो परीक्षा दिनुपर्ने उहरू अङ्ग्रेजी, गणित, नेपाली र घमा सामान्य ज्ञान। यसको पूर्णाङ्क अङ्ग्रेजीको 20, गणितको 25, नेपालीको 30 र सामान्य ज्ञानको 25 गरेर जम्मा 100 नम्बर छ। अनि उत्तीर्णाङ्क 40 भइहाल्यो। अब यो अङ्ग्रेजी विषयबाट वस्तुगत 1 नम्बरमा सोध्ने यो चाहिँ फिल इन the blanks अनि यो चाहिँ बहुवैकल्पिक यस्तै क्वेसनहरू हुन्छ। त्यहाँ लेख्नुपर्ने जस छोटो एक लाइनको एन्सर हुन्छ, त्यसलाई चाहिँ तपाईँको 10वटा क्वेसन सोध्छ 1 नम्बरको, त्यो 10वटा भयो। अनि अङ्ग्रेजीबाट विषयगतमा 5 नम्बरको 2वटा, त्यस्तै गणितमा पनि त्यस्तै छ। वस्तुगत त्यो छोटो एक लाइनको ऊहरू चाहिँ 5वटा सोध्छ, 1 नम्बरको 5वटा। र विषयगतमा साधारण हिसाबहरू, अहिले हामी त्यसको बारेमा अहिले डिटेलमा पनि बुझौँ, त्यो चाहिँ 10 नम्बरको 2वटा प्रश्न सोध्छ। त्यस्तै अर्को खण्ड छ नेपालीमा, नेपालीको टोटल 30 नम्बर, 30मा अब वस्तुगत, त्यसमा पनि वस्तुगतमा चाहिँ एमसिक्यू टाइपको क्वेसनहरू हुन्छ। MCQ, fill in the blanks, यो ट्रु एन्ड फल्स, त्यस्तै सही गलत, अब ठिक बेठिक छुट्याउने त्यस्तै खालको प्रश्न हुन्छ। अनि त्यसलाई चाहिँ हाम्रो 10वटा सोध्ने भयो। अनि अर्को विषयगतमा एउटा चिठी छ, चिठी अनिवार्य सोध्छ, साधारण खालको चिठी 5 नम्बरको एउटा अनुच्छेद दिएर त्यसबाट उत्तर लेख्ने 4वटा प्रश्न 2 नम्बरको। अनि अर्को ग नम्बरमा छ निबन्ध लेखन, एउटा निबन्ध लेखन 4 नम्बरको। र अर्को घ नम्बरमा छ सामान्य काल, सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी कालको प्रश्नहरू भनेको सामान्य कालको है, एउटा एउटा प्रश्न आउँछ 3वटा, त्यो कालबाट 3वटा प्रश्न आउँछ। त्यस्तै अर्को घ नम्बरमा छ सामान्य ज्ञान 25 नम्बरको, सबै वस्तुगत हुन्छ यसमा। यो चाहिँ एमसिक्यू टाइपकै हुन्छ पुरै, यसमा चाहिँ यो विकल्पहरू बहुविकल्प दिएको हुन्छ र विकल्पबाट छानेर गर्नुपर्छ 25वटा प्रश्नको 1 नम्बर। माथिको वस्तुगत प्रश्नहरूमा चाहिँ विकल्प दिएको हुँदैन, तर यसमा चाहिँ विकल्प हुन्छ है त। त्यस्तै अब यो पाठ्यक्रमको बारेमा डिटेल चाहिँ यो गर्नको लागि तलको उसमा जाउँ, खण्ड कमा। अब यो डिटेलमा छ। खण्ड कमा ग्रामर भनेर छ। ग्रामरमा चाहिँ एमसिक्यू भनेर एमसिक्यू छ पहिलो खण्डको लागि, ग्रामर सबै एमसिक्यूबाट आउँछ 10 नम्बरमा। ए नम्बरको आर्टिकल छ। आर्टिकल भनेको चाहिँ अब यो कक्षा 8सम्म पढाइ हुने हो, इक्जाम सोध्ने कक्षा 8सम्मको मात्र हो, त्यो भएर चाहिँ साधारण क्वेसनहरू हुन्छ, त्यस्तो धेरै गाह्रो क्वेसन हुँदैन। त्यो भएर चाहिँ अब साधारण हिसाबबाट चाहिँ उयो गर्दा हुन्छ। त्यस्तै छ यसमा ए नम्बरमा article, use of a and the, यो कस्तो कस्तो परिवेशमा युज हुन्छ भनेर चाहिँ उयो गर्ने हो। साधारण खालको सिकेर चाहिँ उयो पुगिहाल्छ, 8सम्मको किताबहरू हेर्दा पनि हुन्छ। त्यस्तै अर्को छ बी नम्बरमा प्रिपोजिसन, प्रिपोजिसनमा पनि छुट्याइदिएको छ, सबै पढ्नु पर्दैन, इन, बाई र अन सम्बन्धी मात्र है त, यति समय मात्र प्रिपोजिसन। अनि forming plural, simple exercise, S र इएस तपाईँहरू यसमा चाहिँ तपाईँहरूको प्लुरलमा लान पर्यो। प्लुरलमा लाँदाखेरि चाहिँ एस थप्ने र इएस थप्ने मात्रै सोध्छ, अरू त्योभन्दा गाह्रो सोध्दैन। साधारण शब्दहरूको सोध्छ र त्योभन्दा अगाडि सोध्दैन। जस्तो कि क्याटको क्याट्स भए जस्तै, त्यस्तो त्यस्तो साधारण खालको मात्रै सोध्छ। बेबीको बेबिज हुन्छ, त्यो साधारण यस र इएस लगाउने मात्रै सोध्छ है त। त्यसै अर्को छ डीमा टेन्स।
टेन्सबाट simple present, simple past, simple future. Simple tense मात्रै सोध्छ, साधारण, त्यस्तो धेरै आत्तिनु पर्दैन, साधारण खालको सोध्छ। सो धेरै जस्तोलाई अब अङ्ग्रेजीमा समस्या हुनसक्छ, अङ्ग्रेजीलाई चाहिँ अलिकति विशेष ध्यान दिनु होला। अङ्ग्रेजी त्यस्तो धेरै गाह्रो पनि छैन, अलिकति थोरै मेहनत गर्नुभयो भने सकिहाल्नुहुन्छ। त्यस्तै दोस्रो नम्बरमा छ सिम्पल ट्रान्सलेट, यसलाई चाहिँ अनुवाद गर्ने। अनुवाद गर्ने चाहिँ इङ्ग्लिस टु नेपाली, बढीमा 5वटा शब्दहरू भएको है त, maximum 5 words with simple present, simple past or future tense. यो चाहिँ सामान्य खालको, सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी प्रश्नहरूको 5वटा शब्द भएको, बढीमा 5वटा शब्द भएको चाहिँ अनुवाद गर्नलाई सोध्छ इङ्ग्लिसबाट नेपालीमा। त्यस्तै अर्को नेपालीबाट इङ्ग्लिसमा छ अर्को ट्रान्सलेसनको 2वटा सोध्छ। यो ट्रान्सलेसनको चाहिँ 5 नम्बर हुन्छ। 5 नम्बरमा इङ्ग्लिसबाट नेपालीमा 3 नम्बर र नेपालीबाट इङ्ग्लिसमा 2 नम्बर। यो पनि त्यही हो, नेपाली टु इङ्ग्लिसमा पनि बढीमा 5 शब्दको सामान्य वर्तमान वा सामान्य भूत वा सामान्य भविष्यकालको सरल प्रश्न, साधारण खालको प्रश्न हुन्छ। तपाईँहरूले यसो प्र्याक्टिस गर्नुभयो भने सकिहाल्नुहुन्छ नि, त्यस्तो धेरै गाह्रो हुँदैन। त्यस्तै अर्को छ म्याच the following words भनेर, यसलाई चाहिँ म्याचिङ गर्ने खालको एउटा क्वेसन अब अनिवार्य रूपमै सोध्ने भयो, उसमै पनि छ कोलम ए र कोलम बीको चाहिँ म्याच गर्ने। अब यो तपाईँलाई हेर्दाखेरि अलिक उ लाग्ला, केही पनि छैन, सजिलो छ, साधारण खालको छ। अब यसलाई म्याच गर्ने कुन चाहिँ कुन चाहिँसँग, अब क्वेसन अलिक फरक पनि आउन सक्छ अरू बेला। यसमा चाहिँ के छ, के भनेको छ भन्दाखेरि अब म्याच गर्ने, अब स्कुल भनेको केसँग मिल्छ, aeroplane, puppy, teacher, uniform, bus. अब यहाँ मिल्न सक्ने शब्द अहिले दुईवटा भयो, स्कुलमा टिचर पनि हुने भयो, टिचर पनि हुनुहुन्छ, अर्को युनिफर्म हो। अनि अब यसलाई अहिले छोडिदिउँ। अनि डग छ यहाँ हेर्नु त, डगको के हुन्छ यहाँ, aeroplane, puppy, teacher, uniform, bus. डगको अब यहाँ मिल्ने भनेको डगको बच्चालाई पपी भनिन्छ, यो र यो भइहाल्यो। अनि अर्को छ त्यस्तै एयरपोर्ट, एयरपोर्ट भएपछि एरोप्लेन, टिचर, युनिफर्म, बस। अब एयरपोर्ट भनेको एयरपोर्टमा के हुन्छ, एरोप्लेन हुन्छ, यो यसलाई यतापट्टि भयो। अनि अर्को बस पार्क छ, बस पार्क भनेपछि अब यहाँ हेरौँ बस छ, बस पार्कमा बस। अब यो आर्मी र हाम्रो कुन बाँकी रह्यो, स्कुल। आर्मीमा आर्मी र स्कुल बाँकी रह्यो। आर्मी भनेपछि अब टिचर र युनिफर्म हुन्छ, आर्मीको के हुन्छ, युनिफर्म हुन्छ, स्कुलमा टिचर हुन्छ। ल धेरै गाह्रो छैन, यति सजिलो छ है त। त्यस्तै अर्को हेरौँ खण्ड खमा, अब सुरु अर्को खण्डमा हेरौँ। खण्ड खमा गणित, गणितमा छ वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्क, जम्मा 25 अङ्क छ गणितमा। अनि 1 नम्बरमा छ अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेखन, बढीमा 5 अङ्कसम्मको, 5वटा भन्दा बढीको नदिने भयो। अङ्कलाई अक्षरमा लैजाने र अक्षरलाई अङ्कमा लैजाने। अनि अर्को 2 नम्बर छ जोड घटाउ बढीमा 5 अङ्क मात्रै र गुणान भाग बढीमा 3 अङ्कसम्म, जोड घटाउ 5वटासम्म, 5वटा अक्षर, 5वटा उसम्मको र चाहिँ गुणान भाग बढीमा 3 अङ्कसम्मको, यो चाहिँ 10 नम्बरको छ है, यो गुणान भाग छ। अनि अर्को छ 3 नम्बरमा प्रतिशतका सरल समस्याहरू, यो कति प्रतिशत हुन्छ, जस्तै 100को 50 कति प्रतिशत हुन्छ भन्दाखेरि 50% हुन्छ। त्यस्तै साधारण खालको क्वेसन छ 5 नम्बरको। अनि 4 नम्बरमा छ समीकरण एक चलयुक्त मात्रा, साधारण खालको सिम्प्लिफिकेसन, यो समीकरण साधारण खालको सोध्छ, त्यसमा पनि खासै हुँदैन। अनि अर्को छ 5 नम्बरमा नाफा र नोक्सान साधारण समस्याहरू, नाफा नोक्सानका साधारण समस्याहरू है त। अब यसमा पनि खासै समस्या भएन। अनि अर्को अब यो गणितको पनि सिद्धिहाल्यो। अनि अर्को गरौँ खण्ड ग नेपाली। नेपालीमा के के छ त? कमा वस्तुगत भनेर छुट्याएको छ। यो गणितमा चाहिँ वस्तुगत कताबाट सोध्ने भनेर छुट्याएको छैन, नेपालीमा चाहिँ छुट्याएको छ है त, वस्तुगत र विषयगत भनेर। वस्तुगत व्याकरणबाट वस्तुगत सोध्ने भयो, अब अप्सन दिएर वा नदिएर, खास चाहिँ अब अप्सन नदिइकन पनि सोध्नु भयो। अब यो चाहिँ छोटो प्रश्नहरू हुन्छ, धेरै लेख्नु पर्दैन यस्तो वस्तुगत प्रश्नहरूमा लेख्नु पऱ्यो भने पनि। अनि क नम्बरमा छ व्याकरण छ है त। क नम्बरमा नाम, सर्वनाम र विशेषण बारे सामान्य प्रश्न। ख नम्बरमा छ विभक्ति को, बाट, लाई, ले को प्रयोग। गमा एकवचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू। घमा छ प्रचलनमा रहेका साधारण शब्दको विपर्यार्थी शब्द, अर्थ पनि भएन, विपर्यार्थी शब्दहरू मात्र भनेको छ है त यसले।
यो पनि भयो। अनि अब अर्को उसमा जाउँ। अनि विषयगतमा छ 1 नम्बरमा घरायसी चिठी, सरल प्रकारको चिठी लेखन। साधारण खालको चिठी चाहिँ अब अनिवार्य भनेको छ। यो चाहिँ चिठी लेख्न चाहिँ अलि राम्रैसँग गरेर प्र्याक्टिस गरेर जानु होला। चिठी अनिवार्य सोध्छ 5 नम्बरमा, यो चाहिँ पर्फेक्ट भएर जानु होला है त। यो चाहिँ कहिले पनि छुट्दैन चिठी। 2 नम्बरमा छ सरल प्रश्नको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने 4वटा प्रश्नको उत्तर लेखन। एउटा प्याराग्राफ दिन्छ, एउटा कुनै एउटा अनुच्छेद दिएर अनि त्यसबाट चाहिँ प्रश्नहरू सोध्छ। स्कुलमा पनि हामी गर्छौँ नि, स्कुलमा हुँदाखेरि यो कुनै एउटा चाहिँ अनुच्छेद दिएर अनुच्छेदबाट भित्रबाट प्रश्न सोध्ने, त्यही हो त्यसमा। अनि 3 नम्बरमा छ निबन्ध लेखन। निबन्ध लेखनमा पनि तपाईँको अब यहाँ तपाईँहरू यहाँ छुट्याइदिएछ है 4 नम्बर भनेर, यो यतिबाट चाहिँ गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्रसेवक, मेरो देश, यो सम्बन्धी चाहिँ तपाईँले राम्रोसँग अध्ययन गरेर जानु होला। योभन्दा बाहिरबाट प्रश्न सोध्दैन, यहीँ छुट्याइदिएको छ, यो मध्ये कुनैबाट एउटा सोध्छ, त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुभयो भने तपाईँहरूले गरिहाल्नुहुन्छ। त्यस्तै अर्को 4 नम्बरमा छ सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू। यो उता पनि सोध्ने भयो, यो यता पनि आउने भयो है त, वस्तुगतमा पनि र विषयगतमा पनि। 3 नम्बर भनेको छ यो चाहिँ काल सम्बन्धी सामान्य कालहरू सम्बन्धी प्रश्नहरू। त्यो पनि नेपाली पनि सकियो। अब त्यस्तै चाहिँ अर्को छ खण्ड घमा सामान्य ज्ञान। सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू मात्र सोधिनेछ। अब यो सामान्य ज्ञानबाट सबै वस्तुगत, त्यो पनि एमसिक्यू भनेको वस्तुगत बहुवैकल्पिक अप्सनहरू दिएर मात्रै क्वेसन आउने भयो यसमा। यसमा चाहिँ अरूमा जस्तो अलि अप्ठ्यारो पनि हुँदैन, गर्नको लागि सजिलो हुन्छ। अनि अब त्यस्तै अब 1 नम्बरमा छ नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी। 8 नम्बरमा भौगोलिक अवस्थाबाट 8 नम्बरमा यसलाई अलिकति जोड गर्नु होला, अलिक नम्बर सबैभन्दा बढी यसमै छ। यसको छ क नम्बरमा क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालको अब क्षेत्रफल कति छ, नेपालको चाहिँ भौगोलिक विभाजन, हिमाल पहाड तराईको बारेमा विभाजन सोध्ने भयो यसमा। अनि अब यो चुरे पहाडहरू सम्बन्धी अब यस्तै यस्तै प्रश्नहरू आउँछ यसमा। अनि अर्को छ ख नम्बरमा नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर तथा पन्छीहरू। अब राष्ट्रिय निकुञ्जहरूको चाहिँ नाम, स्थान र पाइने प्रख्यात जनावरहरू तथा पन्छीहरू। राष्ट्रिय निकुञ्ज सम्बन्धी धेरै डिटेलमा चाहिँ भनेको छैन। राष्ट्रिय निकुञ्ज अब अलिअलि चाहिँ राम्रैसँग पढ्नु होला, प्रश्न अब भित्रबाट पनि आउन सक्छ। स्थापनाहरू पनि पढ्नु होला। स्थापना अब कुन कुन जिल्लामा रहेको छन्, कुनको लागि प्रख्यात छ यो कुन राष्ट्रिय निकुञ्ज। अनि त्यही अनि अर्को छ प्रश्न ग नम्बरमा छ नेपालका प्रमुख नदीहरू। नेपालको प्रमुख नदीहरू चाहिँ सप्तगण्डकी, कोशी, सप्तकोशी अनि कर्णाली, महाकाली, यस्ता नदीहरूको चाहिँ बारेमा पनि अलिकति राम्रोसँग अध्ययन गर्नु होला है त। अनि अर्को छ नेपालका प्रमुख राजमार्गहरू। राजमार्गहरूको बारेमा पनि अब चाहिँ त्यो कहाँदेखि कहाँ, कुन ठाउँदेखि कुन ठाउँसम्मको लागि के भनिन्छ, कुन राजमार्ग भनिन्छ, यसका लम्बाइहरू, त्यसको चाहिँ विशेष जानकारी राख्नु होला। त्यसै अब यो भूगोल सम्बन्धी प्रश्नहरू सिद्धियो। 2 नम्बर छ नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशाना र राष्ट्रिय गान 3 नम्बरमा छ। यो संविधानमा पनि छ, संविधानबाट पनि हेर्नु होला, यो संविधानबाट पनि सोध्न सक्छ। र यो चाहिँ कुन कुन हो भनेर सोध्ने हो, खासै त्यति धेरै अप्ठ्यारो हुँदैन, एक फेरि पढ्नु हो भने जानिहाल्नुहुन्छ। 3 नम्बरमा छ नेपालको राजनीतिक विभाजन। नेपालको राजनीतिक विभाजन भनेपछि अब सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी। अब हाम्रो यो प्रदेशहरूको बारेमा चाहिँ कुन प्रदेशमा कति जिल्लाहरू छन्, कुन प्रदेशको नामाकरण कहिले भयो, राजधानी कहाँ छ, अब स्थानीय निकायहरूको सबैभन्दा बढी चाहिँ अब स्थानीय निकाय भएको जिल्ला कुन हो, सबैभन्दा बढी यो नगरपालिका भएको जिल्ला कुन हो, सबैभन्दा बढी गाउँपालिका जिल्ला भएको जिल्ला कुन हो, सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो, गाउँपालिका नभएको जिल्लाहरू कुन कुन हुन्, अनि सबैभन्दा बढी चाहिँ गाउँपालिका भएको अथवा चाहिँ स्थानीय निकाय भएको प्रदेश कुन हो भन्ने जस्तो प्रश्नहरू आउँछ। त्यो चाहिँ अब तपाईँहरूले अध्ययन पुस्तकमा अध्ययन गर्दै जाँदाखेरि भेट्नु पनि होला। नभए म अर्को भिडियो पनि बनाउँछु, त्यो भिडियोमा पनि यही सम्बन्धी अर्को भिडियोमा त्यस्ता प्रश्नहरू सम्बन्धी जानकारी पनि राखौँला। त्यस्तै अर्को छ 4 नम्बरमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, संयुक्त राष्ट्र राजधानी र मुद्राहरू, ए संयुक्त होइन सदस्य राष्ट्र राजधानी र मुद्राहरू। यो चाहिँ सार्कको सम्बन्धी, सार्कका सदस्य राष्ट्रहरू, राजधानी र मुद्राहरूको सम्बन्धी चाहिँ यो चाहिँ पढ्नु पर्यो। अब यो सार्कका चाहिँ सदस्य राष्ट्रहरू जुन 8वटा छन् यिनको बारेमा चाहिँ डिटेलमा फेरि राम्रोसँग चाहिँ अध्ययन गर्नु होला है त। यसबाट पनि दुईवटा प्रश्नहरू आउँछ। अनि 5 नम्बरमा छ नेपाली सेना सम्बन्धी 4 नम्बर चारवटा प्रश्नहरू आउँछ यसबाट। कमा छ पद अनि खमा छ दर्जानी चिन्ह, यो सम्बन्धी चाहिँ डिटेलमा उ गर्नु होला। अब यो धेरै पनि छैन, यसबाट चाहिँ चारवटा प्रश्नहरू आउँछ।
यो चाहिँ विशेष ख्याल गरेर उ गर्नु होला। फेरि नेपाली सेनाको परीक्षा पनि दिँदै हुनुहुन्छ, त्यति चाहिँ जान्नु पनि पर्छ फेरि, त्यही भएर त्यसलाई चाहिँ अलिकति विशेष जोड गरेर पढ्नु होला। त्यसै 6 नम्बरमा छ नेपालको संविधानको धारा 267 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था। अब यसमा नेपाली सेनाको व्यवस्था गरेको छ, त्यही भएर चाहिँ संविधानको धारा 267 चाहिँ नेपाली सेनाको जुन व्यवस्था छ त्यसमा त्यो चाहिँ अलि राम्रोसँग अध्ययन गर्नु होला है त। अनि अर्को छ 7 नम्बर सैनिक ऐन 2063 अन्तर्गत बाट पनि प्रश्न दुईवटा छ। कमा दफा 3 ऐनको क्षेत्राधिकार भित्र पर्ने व्यक्तिहरू, अनि खमा छ दफा 13(1) नेपाली सेनामा नियुक्त हुनु अयोग्य हुने अवस्थाहरू, कस्तो कस्तो अवस्थामा चाहिँ नियुक्त अयोग्य हुन्छ भनेर त्यहाँ व्यवस्था गरेको छ। यो चाहिँ अब ऐनबाटै पढ्नु पऱ्यो है, यसबाट पनि दुईवटा प्रश्न आउँछ। अब यो बुकहरू गाइडहरूमा चाहिँ पाउनुहुन्छ तपाईँहरूले, नभए चाहिँ सैनिक ऐन 2063 डाउनलोड गरेर अथवा कुनै साइटबाट हेरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। 8 नम्बरमा छ सैनिक सेवा नियमावली 2069 अन्तर्गत पनि दुईवटा प्रश्न छ। कमा परिच्छेद 5 नियम 63(1) विधा सम्बन्धी, खमा परिच्छेद 7 नियम 77(1) सेवाबाट अवकाश हुने उमेर, यो सम्बन्धी चाहिँ अब यो सामान्य जानकारी चाहिँ राख्नु पर्यो। अब यो चाहिँ जुन यो भनेको चाहिँ यो नियमहरू चाहिँ राम्रैसँग अध्ययन गरेर जानु होला। यति चाहिँ राम्रोसँग तपाईँले यति टपिकहरू अलि राम्रोसँग क्लियर गरेर चाहिँ अध्ययन गर्नुभयो भने तपाईँहरूको अब नाम निस्किने सम्भावना प्रबल हुन्छ। त्यही भएर अब राम्रोसँग अध्ययन गर्नुहोला। अब यही सम्बन्धी यसका मोडल क्वेसन सम्बन्धी अर्को भिडियो लिएर आउने नै छु। भिडियो यहाँसम्म हेर्नुभएको छ र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला।